दर्शकबिन नमस्कार, म प्रकाश मगर PCRM official YouTube च्यानलको यो नयाँ भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। के छ, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। आज पनि तपाईहरुमाझ नायक पल शाह अभिनीत चलचित्र मोहर र नायक पल शाहको पछिल्लो अपडेट लिएर उपस्थित भएको छु। मलाई आशा छ तपाई पल शाहको शुभचिन्तक हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ र अन्तिमसम्म हेर्नुहुनेछ। दर्शकबिन, आज मैले नायक पल शाह अभिनीत चलचित्र मोहर देशव्यापी रूपमा प्रदर्शन भएको पनि एक हप्ता भइसकेको छ। यो एक हप्ताको दौरानमा चलचित्र मोहर एकदमै राम्रो भइरहेको छ, दर्शकहरूको अत्याधिक माया पाइरहेको छ। यो बीचमा आजदेखि भने दुईवटा भारतीय फिल्म नेपालमा प्रदर्शन भएको छ। यसले चलचित्र मोहरलाई कतिको असर गर्यो त, यो विषयमा पनि म चर्चा गर्नेछु। साथै चलचित्र मोहरले एक हप्तासम्ममा कति बक्स अफिस कलेक्सन गर्न सफल भयो होला त, यो विषयमा पनि आज म तपाईहरुलाई जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र मोहरलाई भारतीय दुई फिल्मले कतिको असर गरे हो। पक्कै पनि दर्शकबिन, असर त थोरै धेरै गरेको छ। अझ हिजोसम्मको कुरा गर्ने हो भने हलहरूले 70% हल घटाइदिएको थियो। मैले यो सानो न्युज पनि ल्याएको छु। आजदेखि नेपालमा दुई प्रतीक्षित भारतीय फिल्म रिलिज भएको छ। हाइप, स्टारकास्ट लगायतका सूचक हेरेर हलले सोही अनुसार कुली र वार दुईलाई सो दिएका थिए। सबैभन्दा धेरै वार दुईले 239वटा सो पाएको थियो भने कुलीले 185 मात्र सो पाएको थियो। तर अन्तर्राष्ट्रिय बजारमा कुलीको चाहिँ हाइप धेरै थियो। यी दुई फिल्मले कुल 424 सो पाउँदा प्रदर्शनरत दुई नेपाली फिल्म मोहर र सिटामोलको भने सो र प्रदर्शन प्रभावित हुने देखिएको थियो। तर आज माहौल त्यस्तो छैन। अत्याधिक दर्शकहरूको साथ, सपोर्ट र मायाले चलचित्र मोहरले आफ्नो हलको सङ्ख्या फेरि केही मात्रामा थप्न सफल भएको छ। आज पनि जति हलमा चलचित्र मोहर चले, म्याक्सिमम हलहरू हाउसफुल नै थिए। यो माहौल तपाई हामी जस्ता पल शाहका शुभचिन्तक, चलचित्र मोहरलाई मन पराउने आम दर्शकहरूको मायाले, साथले नै यो सम्भव भएको थियो। पक्कै पनि दर्शकबिन, चलचित्र मोहर हिजो अस्तिको तुलनामा केही न केही थोरै घाटा त छ, तर जति सिटामोल चलचित्रलाई घाटा छ त्यति यो चलचित्र मोहरलाई छैन। पल शाहले आफ्नो फेसबुक पेज मार्फत जानकारी दिएका छन्। आज नायक पल शाह दाङका विभिन्न हलहरूमा आफ्ना दर्शकहरूसँग, आफ्ना फ्यानहरूसँग रमाइरहेका छन् भने भोलि शुक्रबार नायक पल शाह बुटोल जाँदैछन्। बुटोल वरपर हल नजिक जो जो हुनुहुन्छ कृपया हलसम्म गइदिनुहोला, नायक पल शाहलाई सपोर्ट गरिदिनुहोला, नायक पल शाहसँग भेटघाट गर्नुहोला, भलाकुसारी गर्नुहोला। नायक पल शाह फ्यान भन्न बित्तिकै मरिहत्ते गर्छन्, त्यो त तपाईहरूलाई थाहा छँदैछ। एउटा यस्तो कलाकार जसले आपतमा परेका, विपदमा परेका गरिब दिनदुखीहरू, खाना लाउन नपाएकाहरूलाई आफ्नो भागको थोरै अंश भए पनि काटेर ती गरिब दिनदुखीहरूलाई सहयोग गर्ने रियल हिरो पल शाह चलचित्र मोहरमा फेरि ब्याक भएका छन्। जसरी दुईवटा चलचित्रहरू उनको फ्लपको लिस्टमा गएको थियो भने यो मोहरले अत्यधिक दर्शकहरूको मन जित्न सफल भएको छ। त्यस्तै आगामी चलचित्रहरू पनि थुप्रै उनी साइन गरेका छन्। आफ्नै चलचित्र, आफ्नै कम्पनीबाट चलचित्र यानी माया पनि सुटिङ गर्दैछन् हैन। ती चलचित्रहरूलाई पनि तपाईहरूले माया गरिदिनु हुनेछ, साथ दिनुहुनेछ हैन। यही थियो चलचित्र मोहरको अपडेट। अनि यसको बक्स अफिस कलेक्सन रिपोर्टको कुराकानी गर्नुपर्दा चलचित्र मोहरले आज दोस्रो हप्ता टेकिरहँदा, अझ भनौँ भोलिदेखि नै हो टेक्ने, तर आज बिहिबारसम्म आइपुग्दाखेरि करिब करिब 2 करोडको व्यापार गर्न सफल भएको छ। 2 करोडको व्यापार गर्नु भनेको कुनै चान्ने चुन्ने कुरा होइन। अहिलेको चलचित्रको माहौल यस्तो छ, बजार यस्तो छ, यो यस्तो बजारमा पनि चलचित्र मोहरले 2 करोडको व्यापार गर्नु कुनै चान्ने चुन्ने कुरा होइन। अझ कति कमाइ गर्ने हो, कमाइ गर्दैछ होइन, विदेशतिर चलचित्र चल्न बाँकी नै छ। पक्कै पनि दर्शकबिन, यो मोहर चलचित्रले नायक पल शाहको एउटा टर्निङ पोइन्टको चलचित्र भएको छ।
हस्, यतिन्जेल भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालको भिडियो लिएर म फेरि पनि उपस्थित हुनेछु। मेरो च्यानल PCRM official subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियोहरू अपलोड गर्न बित्तिकै पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। हस्, फेरि पनि चलचित्र मोहर र नायक पल शाहको अपडेट लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचासहित यो भिडियोबाट बिदा हुन्छु।
साथै नायक पल शाहलाई दाङको नारायणपुरमा बाजागाजा सहित स्वागत गरिएको छ, सम्मान गरिएको छ।
नमस्ते।
नायक पल शाह आज गृह जिल्लामा गएका थिए, विभिन्न हलहरूमा हल भिजिट गरेका थिए र नारायणपुरको VFX सिनेमामा जाने क्रममा नायक पल शाहलाई अरूलाई धानको पात मायालाई पानको पात भन्ने नायक पल शाहकै गीत बजाएर बाजागाजा सहित सम्मान गरेका थिए। तपाईँ यो दृश्यमा पनि देखिरहनु भएको छ नायक पल शाहलाई आफ्नो गृह जिल्लामा कस्तो बाजागाजा सहित स्वागत भएको थियो। हस्, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धन्यवाद। फेरि पनि यस्तै खालको भिडियो लिएर उपस्थित हुनेछु। अहिलेलाई बिदा हुन्छु। नमस्ते।